उहाँले चाहिँ जहिले पनि उमा दिदीलाई बोलाउने क्या, उमा दिदीलाई बोलाएर अनि त्यसपछि सो पिक अ विनर, तिमीले एकजना विनर, अब त्यो क्राउनिङ मोमेन्ट प्र्याक्टिस गर्नलाई पनि अब सपोज टप 10 चुज गर तिमी अथवा टप 3 चुज गर भन्दाखेरि उमा दिदी would never forget my name क्या, जहिले पनि म चाहिँ हुन्थेँ क्या त्यहाँ। अनि उहाँले मलाई भन्नु पनि भएको थियो क्या, I was so happy तिमीले जित्दाखेरि। अनि उहाँले मलाई जहिले पनि भनि पनि रहनु भएको हुन्थ्यो, तिमीले जित्छौ जित्छौ तिमीले जित्छौ क्या, टेन्सन नगर तिमी, you are good at this, you got this टाइपले क्या, त्यो एकदमै इन्सपिरेसन दिनुहुन्थ्यो। अनि सो उमा दिदी एकजना, अनि प्रिया, I still talk a lot with Priya. प्रियासँग मेरो कन्भर्सेसन भइ नै रहेको हुन्छ like every now and then. अहिले पनि लाइक एकछिन अगाडि पनि म कुरा गरिरहेको थिएँ उसँग होइन, and she was really supportive towards me as well. So yeah, त्यही भएर then अरू पनि छ है, अरूहरू चाहिँ माइन्ड नगर्नु because दुइटा मात्रै भन्नुभएको थियो है मलाई, त्यही भएन।
Yes, the question was only two. So अरू there they are in your hearts.
Yeah.
तर to be named, they were Uma and Priya.
Yeah. हजुर।
All right. Okay. So अब तपाईँले ट्रेनिङको कुरा निकाल्नु भएन। सो ट्रेनिङको बेलामा चाहिँ कतिको स्ट्रेसफुल थियो the whole training journey?
I would not say it's not stress, एकदमै स्ट्रेसेबल, किनभने स्ट्रेस हुन्छ and also maybe I don't know, I think it depends on the person as well होइन, तर मेरो लागि चाहिँ it was quite stressful कुनै कुनै टाइममा because पेजेन्टमा जाँदाखेरि you want to give your best each and every day, like त्यो कसरी भनौँ अब म यो एकछिन है, let me put this together. So each and every day I wanted to be the best version of myself. त्यही भएर चाहिँ I was pushing very hard, like I used to push myself very very hard every single day. I need to do this, गर्नै पर्छ भन्ने थियो मलाई चाहिँ। सो I think त्यही भएर पनि मलाई अलिकति स्ट्रेसफुल भयो जस्तो चाहिँ फिल भएको थियो, but overall it was a great experience.
Okay. So तपाईँले चाहिँ स्ट्रेस र एक्साइटमेन्टलाई चाहिँ दुईटा चिजलाई चाहिँ तपाईँले डिभाइड गर्नु पर्यो भने चाहिँ कति पर्सेन्ट स्ट्रेस थियो, कति पर्सेन्ट एक्साइटमेन्ट थियो?
I think त्यस्तै एक्साइटमेन्टसँग कम्पेयर गर्नुपर्ने हो भने चाहिँ 70% was excitement and 30% was stress.
Alright. So त्यो स्ट्रेसफुल त अफकोर्स भइ नै हाल्छ because you have to like go every day, right?
हजुर। Exactly.
Walk, त्यसपछि तपाईँहरूको डान्स पनि भएको थियो, त्यसपछि तपाईँहरूको अब क्युएनए भयो, पोजेसहरू भयो, सबै everything was quite stressful.
Yeah.
I understand that है।
Yeah.
So तपाईँलाई चाहिँ यो प्याजेन्टलाई चाहिँ Mister and Miss National Nepal 2024 join गर्नुभन्दा अगाडिको एक्सपेक्टेसन्स चाहिँ के थियो तपाईँको?
Actually, मलाई I didn't have much expectations किनभने I feel like expectations भयो भने डिसपोइन्ट पनि मान्छे त्यही अनुसार हुन्छ जस्तो लाग्छ होइन। It's not like I got disappointed, but expectations धेरै राख्नु नै राम्रो कुरा होइन जस्तो लाग्छ कि मलाई चाहिँ in anything in life, not only pageant, like anything, everything. त्यही भएर एक्सपेक्टेसन नै छैन भए त जति आए पनि I'm like very grateful towards that नि त। एक्सपेक्टेसन भयो भने त अब त्यस्तो धेरै नभए थोरै एक्सपेक्टेसन्स भए पनि त्यो पनि मिट भएन भने त त्यो फ्राउन हुनलाई, एकदमै स्याड हुनलाई सजिलो हुन्छ नि त। अनि I didn't want to do that, so I was just like looking forward, whatever is there for me in the store, I will have that भनेर त्यो अनुसार गएको थिएँ and it was amazing. Like I can not explain. मलाई अहिले भन्यो भने पनि मलाई गुजबम्स आउँछ क्या, हुन्छ मलाई।
Alright. So I do understand त्यो इनएक्सप्लेनेबल फिलिङहरू छ त्यो चाहिँ।
एक्ज्याक्टली, हजुर हो।
ओके, सो अब यो सँगै जोड्दाखेरि चाहिँ इफ तपाईँले चाहिँ तपाईँको साथीहरूलाई you ask your friends to describe you in three words, what would your friends describe you as in three words?
Okay, this first one would be एकदमै friendly. I'm very friendly. I don't know अब के भन्ने अर्को। I don't know, कस्तो गाह्रो क्वेसन, म के भन्नु अब। मलाई फ्रेन्डली भन्छ होला, अनि
So what are the qualities तपाईँहरूको साथीहरूले चाहिँ तपाईँले सबसे धेरै भन्ने चिज?
एकदमै Extrovert. I'm a very extrovert person. अनि गुड स्पिकिङ स्किल्स, त्यो कुराहरू होला। Okay, that's three.
Friendly, extrovert.
कस्तो गाह्रो।
Okay. अनि तपाईँले चाहिँ आफूले आफूलाई थ्री वर्ड्समा एक्सप्लेन या डिस्क्राइब गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ आफूले आफूलाई के के भन्नुहुन्थ्यो इन थ्री वर्ड्स?
I would say I would call myself extrovert and then a beauty queen. And then अब एउटा बाँकी भएन। Wait, let me think. I would call myself confident. So yeah, those three qualities.
Alright. Great answer, great answer.
Thank you.
र अब चाहिँ हामी प्याजेन्टको अरूले चाहिँ प्याजेन्टको ड्युरिङको चाहिँ कुरा थोरै थोरै गऱ्यौँ है। सो यो तपाईँको पालिको 2024मा हाम्रो talent round and swimsuit round चाहिँ we had it in Kushma.
Okay. हजुर।
So त्यहाँ जाँदाखेरि तपाईँको like how was the experience, how was the vibes, त्यो इन्भाइरोमेन्ट कस्तो थियो तपाईँको चाहिँ, तपाईँको हिसाबमा?
यस्तो रमाइलो थियो। If someone ask me मलाई लाइफको कुन मोमेन्ट चाहिँ, if which like एउटा मोमेन्ट चाहिँ तिमीले रिलिभ गर्न सक्छ, त्यो कुन मोमेन्ट हुन्थ्यो भन्यो भने म त्यही भन्थेँ होला क्या, त्यो मेरो कुस्माको experience. Also because I won, पछि गएर I found out that I won Miss Swimsuit, त्यो छुट्टै कुरा छ होइन, तर त्यो नभएको भए पनि it was so fun. म केटीहरूसँग बसेर रुममा हाँस्ने, giggles, makeup, I think that's all girls want, like makeup, dress up. त्यो बार्बीहरूको मुभिजहरूमा हुन्छ नि, त्यस्तै नै थियो क्या। Pretty place, go outside, take pictures, put on your best outfit, do your makeup, do your hair, त्यही नै थियो क्या। Kusma was all about that, so it was really fun, एकदमै राम्रो थियो।
ओके, सो तपाईँले ठ्याक्क निकाल्नु नै भयो तपाईँले बेस्ट स्विम सुटमा जित्नुभयो भनेर। So what is the secret to being so confident in the swimsuit round?
I think जुनै पनि राउन्डमा you have to accept whoever you are. अनि मैले लाइफमा के रियलाइज गरेँ भन्दाखेरि, so let me tell you story है। सो के भएको थियो भन्दाखेरि मलाई I was very insecure about my nose. मैले यो कुरा खासै धेरै भनेको छुइनँ, but let me tell you guys. अनि म मेरो नाकको बारेमा एकदमै इन्सेक्योर थिएँ। अनि त्यसपछि I thought why not I do a rhinoplasty, म मेरो नाकलाई अलिकति चेन्ज गर्छु, like so that I will feel better जस्तो लाग्थ्यो कि मलाई होइन। मलाई बच्चैदेखि अलिकति इन्सेक्योर टाइपको फिल हुन्थ्यो क्या। अनि त्यसपछि कसरी अब I think maybe because of my contents doctor knew me, so डक्टरले चाहिँ मलाई पहिल्यैदेखि चिन्नु हुँदो रहेछ। अनि she was like, मैले तिम्रो नाम देख्ने बित्तिकै I was like, why are you here? You are so pretty. Why would you even want to get yourself a surgery? भनेर भन्छु क्या। अनि त्यसपछि then she started showing me यस्तो भएको, यस्तो केसेसहरू थियो, यस्तो यस्तो केसेसहरू थियो भन्दा भएको भए तपाईँले गर्नुभएको भए म आफै पनि सजेस्ट गर्थेँ, तर बिङ अ डक्टर मेरो त बिजनेस हो नि त यो, but still I'm suggesting you not to do it because you're already so pretty. तपाईँको यो बब्लिनेस एभ्रिथिङ यो जान्छ if you do it, like if you change your features, त्यो अनुसार त्यो पनि बदलिन्छ। एन्ड यो आज तपाईँलाई तपाईँको नाक नमन पर्ला र तर भोलि गएर त you will start not liking, maybe तपाईँको चिक्स नमन पर्ला, maybe you will not like your के अरे लिप्स, अब लिप्स सर्जरी गर्नु मन लाग्ला। Just accept yourself the way you are because you are just so pretty भनेर यसरी भनिसकेको थियो क्या। And then I was like, yeah, of course I am, like I do not need to change anything, किनभने अनि त्यो दिनदेखि I do not feel insecure about anything. I'm like, yeah, so what? This is me. अब if they want to accept me as I am, it is okay. If not, that is okay too. किनभने सबैजनाले सबैजनालाई मन पराउनु पर्छ भन्ने पनि त छैन नि त। सो त्यो पछि चाहिँ I started feeling more confident कि त्यो मेरो कन्फिडेन्टको लेभल एकदमै बुस्ट भएको थियो क्या त्यो पछि चाहिँ। So yeah, that was my story. अनि त्यही भएर how do I feel so confident भन्दाखेरि I started thinking like it's okay, some people are going to like me and some people are going not, because मान्छेहरूको आफ्नै प्रेफरेन्स हुन्छ। मान्छेहरूलाई सबैजनालाई म मनपर्छ भन्ने पनि छैन, मन पराउनै पर्छ भन्ने पनि त छैन नि त। सो त्यही अनुसार you start moving forward. अनि I just want to be the best version of myself every single day. खतरा गर्नु पर्यो सो that म आफू चाहिँ म आफूले आफूलाई चाहिँ सेटिस्फाइड फिल होस् when I go to bed at night. मैले आज के गरेँ भन्दाखेरि चाहिँ yeah, I did this, I did this better than yesterday भन्ने कुरामा चाहिँ मैले सोच्नलाई केही होस् भनेर चाहिँ I started moving forward. अनि I think त्यसले नै मलाई कन्फिडेन्स दिन थाल्यो बिस्तारै।
Okay, that's a very, very, very inspirational story भनौँ। सो तपाईँको स्टोरीबाट चाहिँ मैले एउटा के की टेक अवे पाएँ भन्दाखेरि चाहिँ embrace your flaws and just accept.
Thank you. Yeah.
It's a very good, very good.
Exactly. अनि also one point म भनिहाल्छु है।
I think अहिले मलाई हेर्दाखेरि चाहिँ I find my nose so pretty के। I'm like, I love this nose. Why would I even want to change? त्यति बेला मलाई के भइरहेको थियो होला है जस्तो लाग्छ कि मलाई अहिले हेर्दाखेरि चाहिँ। सो त्यही हो।
सो तपाईँले जब आफूले आफूलाई एम्ब्रेस गर्न थाल्यो त्यो फ्लजहरू, अब it's pretty, it's beautiful, right?
Thank you.
Yeah, that is the change in perception भनौँ।
Yeah, exactly.
Alright. So अब चाहिँ हामी पोस्ट प्याजेन्टतिर अलिकति लागौँ है। So how did you feel when your name was called for Miss Supranational 2024, Miss Supranational Nepal 2024?
Okay. I'm speechless. मलाई खास गरी त्यो मलाई त्यो फिलिङ डिस्क्राइब गर्नै आउँदैन क्या। I think one has to actually feel that के त्यो मोमेन्ट। अब कसरी भन्नु म, I was happy, I was excited, अनि अ काइन्ड अफ बर्डन जस्तो पनि लाइक हुन्छ नि। अब I have to represent my country, so that's like a very big thing. यहाँ एकजनाले भर्खरै रुन्चे भनेर कमेन्ट गर्नुभयो क्या, होइन? त्यो भनेर याद आयो, I cried a lot. म स्टेजमा I cried a lot because it was a lot of emotions going on. मलाई त्यो बुझाउनै आउँदैन क्या, त्यो इमोसन मलाई भन्नै आउँदैन। I was like, I was feeling proud. I was really happy that I'm making my family proud. Like त्यति बेला नै I was thinking like, oh yes, I need to do each and everything for my country जस्तो फिल भएको थियो, होइन? Oh, it is so hard. Like कति धेरै कुरा फिल भएको थियो क्या, you just can't imagine. अनि यस्तो छिटो हुन्छ नि त्यो क्राउनिङ मोमेन्ट, यति छिटो हुन्छ कि they call your name and then you don't even have time to think about what just happened के। मान्छेहरू आएर त्यहाँ कङ्ग्रेचुलेट गर्न थालिसकेको हुन्छ, क्राउन टाउकोमा आइसकेको हुन्छ, हातमा बुके हुन्छ, so many things happening एकैछिनमा, you just cannot, मलाई बुझाउनै आउँदैन। Like I get so excited अहिले पनि त्यो सोच्दाखेरि, त्यो भिडियोजहरू हेर्दाखेरि I still get goosebumps के। कस्तो खतरा थियो, एकदमै amazing.
So it feels like a dream जस्तो भनौँ न, सबै छ्याप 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 and it just, yeah.
एक्ज्याक्टली हो। हो, एकदम छिटो हुन्छ सबै कुरा, कति छिटो भइरह, के भइरह जस्तो हुन्छ कि। Everybody is coming to take picture with you, they're like congratulating you, what just happened जस्तो हुन्छ।
Yeah.
Just it was एकदमै राम्रो।
I could definitely see तपाईँको like the expression, the emotions that you were feeling जब तपाईँको नाम लिएको थियो as Nepal.
Yeah.
Alright. So अब तपाईँले चाहिँ Miss Supranational Nepal 2024 भइसकेपछि चाहिँ how did your life change?
So Miss Supranational Nepal 2024 भइसकेपछि obviously I could see a lot of changes, but I think धेरै चेन्जेस चाहिँ मैले आफूमा चाहिँ इन्टरनेसनल गएपछि चाहिँ फिल भयो मलाई, because एक महिना हामी सँगै थियौँ with a lot of other contestants. उहाँहरू कन्ट्रीकै अब बेस्ट बेस्ट क्यान्डिडेट्सहरू आउनुभएको थियो नि त। So I took that as a learning experience. मेरो लागि चाहिँ it was a एकदमै धेरै कुरा सिकेँ मैले उहाँहरूबाट, अनि त्यो लर्निङ पोइन्ट्सहरू चाहिँ I think that will be something that I cherish throughout my life and also the memories I made with them. So त्यति बेला एन्ड अल्सो सुपरनेसनल भइसकेपछि चाहिँ what I started thinking is I have to do the best, not because I am Sajina and I want people to know about me, but then पछि गएर चाहिँ सो that मान्छेहरूले चाहिँ उसले चाहिँ आफ्नो देशको लागि गरेको, आफ्नो देशको लागि चाहिँ she was there to do it for her country भन्ने कुरा चाहिँ फिल होस् भन्ने गरी चाहिँ मैले सोचेर गर्न थालेँ। And also my national director, that is how he के भन्छ त्यसलाई, mentored me. Like, this is not you representing yourself as Sajina Khanal Sarlahi. You are representing Sajina Khanal Nepal भनेर भन्नुभएको थियो। अनि yeah, so that is how it went. So त्यही हो।
Alright. So मैले सेकेन्ड क्वेसन सोधेको जसरी म फेरि एकचोटि त्यो क्वेसनलाई अलिकति रिफ्रेज गर्न चाहन्छु।
हुन्छ,
इन्टरनेसनल लेभलमा चाहिँ like in the official Miss Supranational 2024, if you could name like 2 or 3 people or the countries that you were very, very familiar सुरुमै, कोही कोही हुन्छ नि त्यो हेर्न साथै देख्न साथै त्यो भाइब्स हुन्छ नि, it's like we kind of have a connection with them instantaneously, है?
हजुर।
So were there any contestants in the Miss Supranational जोसँग चाहिँ तपाईँको instantaneous connection थियो?
Yeah.
Yeah, I think there were a lot, तर सबैभन्दा धेरै चाहिँ it was with Alethea. She's from Philippines. अनि she was Miss Supranational Philippines. अनि त्यति बेलाको चाहिँ she was, I don't know, like अब कसरी कनेक्ट भयो भन्दाखेरि मेरो यहाँबाट नेपाल टु दुबईको फ्लाइट थियो, अनि दुबईमा ट्रान्जिट थियो, अनि त्यसपछि चाहिँ हाम्रो फ्लाइट थियो फर पोल्यान्ड। सो मैले चाहिँ ट्रान्जिटमै भेटेको थिएँ क्या उसलाई, अनि त्यसपछि मिस जापानलाई। अनि they were instantly click भएको क्या। They were like अगाडिदेखि नै they were like so friendly, यस्तो मजाले बोलिरहेको थियो। अनि सो या उहाँहरू दुईजना, and also from Myanmar, Thailand and the pretty Latina girls, सबैजना, like Panama, I can think of so many people, they were like so good. सबैजना यस्तो राम्रो हुनुहुन्थ्यो।
ओके, सो तपाईँको चाहिँ उता पोल्यान्डमा गइसकेपछि चाहिँ तपाईँलाई होमसिक त्यस्तो भएको या अलिकति त्यहाँ एड्याप्ट हुनलाई गाह्रो भएको, त्यस्तो केही भएको थियो, त्यस्तो experience?
No, not at all. No. I was so happy. I was living my best life there. त्यस्तो केही पनि थिएन मलाई।
ओके, भनेपछि you just it was just like Nepal त्यहाँ पनि you were
Just you have to speak in English all the time. Like you cannot speak Nepali किनभने कसैले नेपाली बुझ्दैन थियो। बट त्यो बाहेक त it was just like Nepal.
So तपाईँलाई चाहिँ कहिले पनि त्यस्तो ल्याङ्ग्वेज ब्यारियर जस्तो त केही पनि भएन? लाइक कोही कोहीलाई चाहिँ अलिकति इङ्ग्लिस अन्डरस्ट्यान्ड नहुने त्यस्तो केही थियो कि it was smooth?
No, it was really, really smooth. अनि I spoke in English because I don't know any other language. Like मैले नेपाली बोल्न मिलेन because no one was Nepali. Nepali बुझ्ने कोही पनि हुनुहुन्न थियो। त्यही भएर नेपाली चाहिँ बोलिनँ। I spoke in English and I think like 95% जनाले चाहिँ बुझ्नुहुन्थ्यो। अनि नबुझे पनि I had one friend, Steffi. अनि she's also one of the girls who really connected with me. We still talk, होइन। अनि so उसले चाहिँ she didn't speak English. She does not know English, but still we used to communicate because she always used her translator. के त्यो फोनमा ऊ बोल्ने, we used to talk like for like hours. त्यो उसले ट्रान्सलेट गर्ने, अनि त्यसपछि म बोल्ने, अनि फेरि उसले बोल्ने, अनि it was so deep के त्यो। अनि I felt like you just have त्यो heart to heart connection भयो भने you can like you put the effort त्यो मान्छेलाई बुझ्नलाई, त्यो मान्छेसँग कुरा गर्नलाई you put the effort, अनि त्यसरी बुझ्दै जान्छ। अनि she used to talk like this के, अब अलिकति ब्रोकन इङ्ग्लिसमा बोल्थ्यो क्या ऊ, you, me, go, come यस्तो टाइपले बोल्थ्यो क्या ऊ, होइन। She was not really good with English. अनि त्यसले गर्दाखेरि चाहिँ ओरन दसको थियो ऊ चाहिँ, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ लाइक बाई the and म पनि त्यसरी बोल्ने भइसकेको थिएँ कि इङ्ग्लिस प्रपरली बुझ्ने मान्छेहरूसँग पनि you come and I go यसरी बोल्ने भइसकेको थिएँ कि उसको इन्फ्लुएन्सले गरेर। So yeah, so she is also one of एकदमै खतरा मान्छे।
Right, so तपाईँको इन्टरनेसनलको जर्नी चाहिँ it was very smooth र it was very fun.
Yeah, it was amazing. एकदमै नै राम्रो थियो।
ओके, सो तपाईँले इन्टरनेसनल जानको लागि कति चाहिँ प्रेप गर्नुभएको थियो? अरूलाई चाहिँ कि तपाईँको त्यहाँ जानुको 2 विक्स अगाडि how were you feeling? What were the emotions that you were going through?
So मैले Miss Supranational A Mister and Miss National Nepal join गर्नुभन्दा पनि पहिला नै मेरो माइन्ड मेकअप चाहिँ के थियो भन्दाखेरि if I'm doing this, I'm doing this to win. अब हार्न त कोही पनि जाँदैन अफकोर्स, होइन, तर I am doing this to win, so I have to prepare myself as if I'm going for international भनेर थियो क्या। अनि त्यसपछि हाम्रो नेसनल डिरेक्टरले पनि त्यही नै भन्नुभएको थियो, तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ, तपाईँहरूले अहिले तपाईँहरू नेपालमा जित्छु जसरी प्रिपेयर नगर्नु, prepare yourself as if you're going to, how are you going to perform in your international. So म त्यही अनुसार नै प्रिपेयर गर्दै गएँ। अनि मेरो आउटफिट्सहरूको लागि सोनाम सुब्बा लिम्बू दाई, he helped me a lot. मेरो पार्सरेला ट्रेनर स्मित दाई, who is very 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 kind to me throughout the journey, होइन। सो I think उहाँहरू सबैजनाले गर्दाखेरि नै मेरो जर्नी चाहिँ यस्तो स्मुथ हुन पुगेको, यस्तो मैले राम्ररी पर्फर्म गर्न सकेको जस्तो लाग्छ मलाई चाहिँ।
Okay, the prep everything was smooth because तपाईँको सपोर्टर्सहरू they were very
या, हजुर, हो, एक्ज्याक्टली।
राइट. सो तपाईँको इन्टरनेसनलको जर्नी हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कति धेरै चाहिँ के थियो भन्दाखेरि फनहरू पनि हुन्थ्यो। लाइक we could see कि तपाईँहरू कहाँ कहाँ आउटिङ गरिराख्नु भएको थियो, you had lot of activities going around.
हजुर।
तर त्यो सँगसँगै चाहिँ मनभित्र चाहिँ तपाईँलाई त्यस्तो केही ला अब के हुन्छ त्यो एन्टिसिपेसन त्यस्तो केही थियो कि लाइक एभ्रिथिङ वाज ए फन त्यस्तो मात्र थियो?
या।
एन्टिसिपेसन अलिकति चाहिँ हुन्छ जस्तो लाग्छ, होइन, because you're in a completely different country, you're representing your country. त्यो अलिकति एन्टिसिपेसन चाहिँ हुन्छ, नहुने होइन। अनि also at some moment you get, because there's like so many things going on, and also like you have the pressure to let everybody know, you have to make contents every single day, होइन? अब मान्छेहरूले सोच्दाखेरि त्यस्तै गाह्रो हुन्छ भने किन जानु त भनेर भन्छन्, त्यो भन्ने पनि होला, होइन? तर त्यही गाह्रो नै रमाइलो हो क्या, त्यसमा नै रमाइलो लुकेको छ क्या। You find so much joy in doing that. त्यो स्ट्रेसफुल, अहिले मलाई सोच्दाखेरि त्यति बेला म स्ट्रेस नभएको भए, त्यति बेला त्यो मोमेन्टहरू स्ट्रेसफुल नभएको भए चाहिँ के मजा हुन्थ्यो र जस्तो लाग्छ कि मलाई अहिले सोच्दाखेरि। सो एन्टिसिपेसन अफकोर्स हुन्छ, तर you'll get used to it. त्यो त्यस्तो गाह्रो, त्यो एकदमै छाती नै फुट्न ला जस्तो त्यस्तो चाहिँ गाह्रो हुँदैन।
Alright. So हाम्रो च्याटमा चाहिँ एउटा क्वेसन आएको छ हाम्रो सुम्निमाजीबाट।
हजुर।
"Which segment of Miss National was the most interesting and toughest for you?" भनेर सोध्नु भएको छ उहाँले चाहिँ।
Okay, toughest for me definitely पनि म मेरो ट्यालेन्ट राउन्ड भन्छु, because म लिटरली मेरो ट्यालेन्ट राउन्डभन्दा एक हप्ता अगाडिसम्म पनि म सोचिरहेको थिएँ कि ममा के चाहिँ ट्यालेन्ट छ र म के देखाऊँ होला है भनेर है। I was so stressed about it. मलाई थाहा थिएन कि के गर्ने। अनि फाइनली अब म गीत गाउन सक्दिनँ because I have very bad voice. म गाउनै सक्दिनँ क्या, त्यो मेरो बेइज्जत हुन्थ्यो, मलाई थाहा थियो। अब मैले जिम्नास्टिक सिम्नास्टिक केही देखाऊँ भने पनि म कसरी देखाऊँ त्यो? अरू ममा के ट्यालेन्ट छ नै मलाई थाहा छैन क्या। अब स्पिच लेखौँ भन्दा पनि भनेर पनि ट्राई गरेँ मैले। आधी स्पिच पनि लेखेँ, आधी पोम पनि लेखेँ, त्यो सबै खेर फालिदिएँ मैले because nothing worked. अनि लास्टमा गएर मैले डान्सै गरेँ। अनि त्यो डान्सको लागि मलाई धेरैजनाले क्रिटिसाइज पनि गर्नुभयो। त्यस्तो नराम्रो डान्सर होइन म, तर पनि मैले अलिकति क्रिटिसिजम पाएको थिएँ, but it's okay, it's just a part of life. So अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि मलाई ट्यालेन्ट, म ट्यालेन्ट राउन्ड मैले जित्ने नै होइन नै सोचेको थिएँ कि। अनि त्यसपछि मैले जित्नको लागि नै गरेको होइन कि, मैले ट्यालेन्ट राउन्ड जित्नु नै थिएन क्या। अनि मैले पछि गएर अनि यो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, that's not the के भन्छ mindset you have, because every single little point count. So तिमीले चाहिँ त्यति बेला पनि म गर्छु, I will give my best, मैले जे गरे पनि म बेस्ट दिएर गर्छु भनेर चाहिँ तिमीले गर्नुपर्ने थियो भनेर भनिसकेको थियो। अनि त्यो कुरा चाहिँ पछि मैले इन्टरनेसनलमा इम्प्लिमेन्ट गर्न पाएँ। So I'm really glad I got that criticism भनौँ, क्रिटिसिजम पनि नभनौँ, अब त्यसलाई के भनौँ, के एउटा वर्ड भन्छ न अब।
त्यसलाई सजेसन भनौँ न, एडभाइस भनौँ।
या, सजेसन भनौँ। क्रिटिसिजम अलिक नराम्रो सुन्यो क्या, त्यही भएर।
अलिकति नेगेटिभतिर गयो।
अँ, हजुर।
सो अब त्यसलाई नै कन्टिन्यू गरेर तपाईँले मिस नेसनलको बारेमा त भन्नुभयो, अब Miss Supranational, the international प्याजेन्टमा चाहिँ तपाईँको लागि toughest and the most interesting part चाहिँ के थियो नि?
Wait, let me think. त्यो अलिकति गाह्रै क्वेसन भयो होला। त्यस्तो टफेस्ट भन्दाखेरि चाहिँ, सो टफ चाहिँ के हुन्छ भन्दाखेरि you have to be consistent. Every single day is tough, होइन? Nothing is easy, nothing comes easy for you, like अनि त्यही कुरा नै सबैभन्दा चाहिँ गाह्रो हो जस्तो लाग्यो, because you have to wake up tomorrow morning every single day, you have to go through the same schedule, like बिहान उठ, get ready, be the best version of yourself, put your best outfit on, put your makeup, slay हुनु पर्यो। You have to have that confident, like बाहिर जाने बित्तिकै कसैले तपाईँलाई केही क्वेसन सोधिरहेछ भने you have to be confident enough, you have to be in a good mood so that you can answer, होइन? त्यही अनुसार मान्छेहरूलाई एन्सर गर्न सक्नु पर्यो। So I think that is the toughest part, to be consistent every single day, किनभने सुरु सुरुमा त everybody is happy, सुरु सुरुमा everybody is so in their best behavior के। तर बिस्तारै as the pageant goes on, you start seeing like people doing this and that, यताउति। सो त्यति बेला चाहिँ you have to be on your best behavior from beginning to the end. अनि त्यो चाहिँ टफेस्ट पार्ट जस्तो लाग्यो।
ओके, सो कन्सिस्टेन्सी भयो र डिसिप्लिन भयो is one of the most.
हजुर, Exactly, हजुर।
Alright, okay, so अब चाहिँ तपाईँको इन्टरनेसनल जर्नीलाई अझै फलो गर्दाखेरि चाहिँ the final few days कतिको it was stressful भनौँ या लेट्स चाहिँ अलिकति एङ्सियस भनौँ, because everybody knows कि फाइनल्स पर्सि छ, अब it's the finals, it's everything that you worked hard for. So त्यति बेला चाहिँ how were you coping up with your emotions?
हजुर। It was quite hard, but I think my brother was there for me. Like whenever I used to feel like एकदमै गाह्रो हुँदाखेरि चाहिँ I used to call him and he used to be like, "It's okay, you got this." Like त्यहाँसम्म पुगिसक्यो, of course अलिकति अझै हो, अलिकति अझै हो, त्यसपछि त सकिहाल्यो नि, अलिकति a little bit more, a little bit more, अनि then you so he was like a very big, के भन्छ, मेरो सपोर्ट सिस्टम जस्तो होइसिन्थ्यो। अनि a lot of people behind my back जसको चाहिँ सपोर्टले गर्दाखेरि चाहिँ I was able to do that. अनि I think एकदमै त्यो गाह्रो चाहिँ हुन्छ। अनि अल्सो because मेरो चाहिँ के थियो भन्दाखेरि मेरो प्रिलिम्सको गाउनको लागि चाहिँ मेरो एउटा बनाएको, के भन्छ, आफैले बनाएको इयरिङ थियो। अनि त्यो इयरिङ लाउनको लागि मात्रै, because it was like really heavy, त्यो 5 तोलाको थियो होला त्यो, अनि त्यो होल गोल्ड। अनि also a very big shout out and thank you so much to Shri Krishna Jewellers. उहाँहरूले बनाइदिनु भएको थियो, मलाई स्पोन्सर गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ मैले यहाँ माथि कान छेडेको थिएँ कि। अनि भर्खरै कान छेड्दाखेरि अब you know the pain. अनि के भएको थियो भन्दाखेरि म सुप्रामा जानुभन्दा 2-3 दिन अगाडि मात्रै मैले कान छेडेको थिएँ। So throughout the journey it was very painful. त्यो पेनले गर्दाखेरि पनि एकदमै गाह्रो भएको थियो कि मलाई चाहिँ। तर I was like, "Okay, I need to do this for my country, म गर्छु" भन्ने थियो क्या मलाई, होइन? सो त्यो कारणले गर्दाखेरि अलिकति स्ट्रेसफुल त अलरेडी थियो, तर त्यो कुराले चाहिँ अलिकति अझै बढी स्ट्रेसफुल बनायो जस्तो लाग्छ मलाई। किन अनि वेन म सुप्राको त्यो स्टेजमा जानुभन्दा अगाडि प्रिलिम्समा मैले अब त्यो पहिला लगाइदिएको त खोल्नु पऱ्यो नि त, त्यो खोल्दाखेरि फेरि it was hurting एकदमै बेसरी। अनि मैले त्यहाँको स्याफ्रनलाई चाहिँ मेरो यो खोलिदिनु, छिटो खोलिदिनु, म जानु पर्यो, मेरो स्टेजमा जाने बेला भइसक्यो। अनि मेरो लिटरली कानबाट it was bleeding के मेरो कान। अनि they were like, "नलाउनु न त, यस्तो कान ब्लिड भइरहेछ, छोडिदिनु न त" भनेर भनिरहेको थियो। नो, मैले यत्रो कान छेडेर यत्रो एक महिना यो पेन यस सर्भाइभ गरेको भनेकै अहिले देखाउनलाई हो। मलाई दुखे पनि, मेरो आँखाबाट आँसु आए पनि, मेरो लिटरली आँखाबाट आँसु आइरहेछ, मलाई त्यो जसरी पनि लगाइदिनु भनेर। अनि मैले त्यो you can C मेरो पोस्टहरूमा पनि मेरो प्रिलिम्सको यत्रो ठुलो इयरिङ लाएर अनि म गएको थिएँ कि। सो त्यो पनि एउटा छुट्टै रमाइलो थियो। तर या, स्ट्रेसफुल हुन्छ, but you find joy in every little things के, अनि that what makes it beautiful.
Okay. अब let's talk about the national costume त्यसो भए है त।
Okay.
तपाईँको यो national costume
Very controversial topic.
Inspiration चाहिँ कहाँबाट आयो तपाईँको यो नेसनल कस्ट्युमको, के भन्छ त्यसलाई, concept?
Concept, okay. So हामीले चाहिँ के सोचेको थियौँ भन्दाखेरि हामीले चाहिँ मण्डलालाई फोकस गरेको थियौँ। अनि मण्डलालाई फोकस गर्दाखेरि चाहिँ I think त्यो मण्डलाभित्रको चाहिँ, ला, त्यो वर्डै बिर्सेँ कि मैले, जे होस् त्यो सबैभन्दा ठुलो गड हुनुहुँदो रहेछ क्या, होइन? अनि उहाँलाई रिप्रेजेन्ट गर्ने चाहिँ एउटा त्यो के भन्छ अब त्यो यस्तो साइन, त्यो साइनले चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ क्या, होइन? सो हामी चाहिँ त्यहीबाट मण्डला आर्टलाई चाहिँ हामी अझै, because people do not know much about mandala art नेपालको, त्यो कुरालाई चाहिँ हामी फोकस गरेर will work on that भनेर चाहिँ हामीले सुरु गरेको थियौँ।
ओके, सो तपाईँले अलिकति कन्ट्रोभर्सियल छ भनेर भन्नु भइहाल्यो, होइन? I would not want to get into that topic, तर it is pretty much subjective.
हजुर। okay.
Not everybody is gonna like one thing and not everybody is gonna not like something है।
yeah.
सो सबै सब्जेक्टिभ नै हुन्छ।
हजुर, हुन त हो।
सो हाम्रो च्याटमा एउटा क्वेसन आएको छ, how much were the training fees, how did you manage your training and the competition costs?
I think म के सजेस्ट गर्छु भन्दाखेरि नि, होइन, I would suggest people, if you are joining a pageant भने make sure you give your best. अनि त्यो बेस्ट दिँदाखेरि I think financial कस्टहरू पनि आउँछ। त्यो फाइनेन्सियल कस्टहरू त्योसँग नजोडिने भन्ने हुँदैन। So make sure you are also financially stable, होइन? किनभने मैले तिर्नु परेको भन्दाखेरि मैले अर्गनाइजेसनलाई तिर्नु परेको पैसा ठुलो कुरा होइन कि। So I paid 20,000, होइन, हाम्रो अब I don't know है, यो इयर कति हुन्छ मलाई थाहा छैन। म I'm talking about मेरो टाइमको कुरा। सो मेरो टाइममा चाहिँ 20,000 फी लिनुभएको थियो, which was एकदमै reasonable for the experience they gave us, for everything, होइन? तर besides that, do you want to invest in a good heels? Do you want to invest in a good के भन्छ, gown for your finale? Do you want to invest in good outfits every single day? त्यो कुराहरू पनि त म्याटर गर्छ नि त। So I think it completely depends on the person. Like एकदम धेरै खर्च गरेर खतरा हुन्छ भन्ने पनि होइन, तर कसै कसैले नगरेर पनि एकदमै राम्रो पनि हुन्छ। Like if you already have outfits, if you think you can pull off every single day भने त्यही अनुसार गर्दा हुन्छ। तर मेरो लागि चाहिँ I wanted to do whatever is possible. जे गर्दा मलाई बेस्ट हुन्छ त्यही गरौँ जस्तो भएको थियो। त्यही भएर मेरो चाहिँ अलिकति एक्सपेन्सेस भयो, but it was an investment जस्तो हो क्या मेरो लागि।
Right, so यो चाहिँ सब यो पनि सब्जेक्टिभै भयो है।
हजुर।
According to the person, of course. Brilliant, brilliant, brilliant. So अब उहाँले चाहिँ ट्रेनिङ फिस यसको बारेमा सोधिहाल्नु नि भयो, होइन? अब यो सँगै अलिकति यसलाई नै रिलेट गरेर चाहिँ यो the next Miss National Nepal 2025को लागि चाहिँ क्राइटेरियाहरू के के होला, यसो खुलाइदिनु नि त हाम्रो च्याटको लागि।
ओ my God, मलाई कस्तो नेक्स्ट सिजनको बारेमा कुरा गर्नै मन लाग्दैन, because it actually sounds like because मैले दिने हो नि त crown. I don't want to do that. मेरो रेन सकिन्छ नि त, मलाई त्यसो गर्नु मन छैन। अनि सो के अरे, क्राइटेरिया भनेको चाहिँ खासै त्यस्तो धेरै क्राइटेरिया त छैन। एउटा एजको क्राइटेरिया छ। हजुर 18देखि 20 ए 32 इयर्ससम्म को भित्रमा चाहिँ हुनुपर्छ। लाइक 18भन्दा माथि, 32भन्दा तल, 32सम्म, ठ्याक्क 32, ठ्याक्क 18, ठ्याक्क 32सम्म हुनुहुन्छ भने चाहिँ you're eligible to apply. अरू केही पनि क्राइटेरिया छैन, त्यही हो।
म्यारिड, अनम्यारिड त्यो पनि?
ए, सरी, भन्न बिर्सेछु त्यो चाहिँ। सरी, त्यो चाहिँ अनम्यारिड हुनुपर्छ। डिभोर्स त्यस्तो भए पनि हुन्छ, तर अनम्यारिड चाहिँ हुनुपर्छ।
सिङ्गल हुनु पर्यो।
सिङ्गल हुनु पर्यो, अनम्यारिड के भने होला है मैले।
यस, त्यो पनि भयो है। सो क्राइटेरिया त्यो भयो। अर्को एउटा क्राइटेरिया पनि छ।
के हो त्यो?
That is तपाईँको मोटिभेसन चाहिँ, मोटिभेसन र डिसिप्लिन चाहिँ यहाँ हुनु पर्यो।
ए अँ, तर त्यो त देखिँदैन नि त, त्यो त अगाडि देखिँदैन नि त।
Of course. हाम्रो च्याटमा एउटा क्वेसन आएको छ, टाइटल स्पोन्सर को को होला 2025को?
So we have November Clothing, we have True Derma, and यो पालिदेखि we also have Mahendra Group. So है, तिनजना हुनुहुन्छ।
यस, हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ नोभेम्बर क्लोदिङ ब्रान्ड हुनुहुन्छ, हाम्रो एसोसिएट पार्टनर हुनुहुन्छ ट्रु डर्मा र हाम्रो पावर पार्टनर चाहिँ हुनुहुन्छ महेन्द्र अग्नि ग्रुप।
हजुर।
सो सजिनाजीको फेसियल ग्लो हेरेर नै हाम्रो एसोसिएट पार्टनर को हुनुहुन्छ भनेर तपाईँले अफकोर्स गेस गरिहाल्नु।
हो।
हाम्रो च्याटमा फेरि एकजनाले ट्रेनिङ फी कति लाग्छ भनेर सोध्नु भएको छ। सो ट्रेनिङ फी यो वर्षको चाहिँ we are also not sure, तर सजिनाजीले भन्नुभएको अनुसार उहाँको टाइममा चाहिँ 20,000 for the training थियो। त्यसमा चाहिँ तपाईँहरूको पर्सनल कस्टहरू चाहिँ नजोडिकन छ है। सो 20,000 is, 20,000मा के के इन्क्लुडेड हुन्छ, यसो खर्र भनिदिनु नि त हाम्रो च्याटको लागि।
हजुरको ट्रेनिङ फिजहरू भयो, अनि you get pasarela trainer training त्यसमा, अनि कोरियोग्राफरहरूले सिकाउनुहुन्छ हजुरलाई, एन्ड अल्सो डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्सहरूबाट आउनुभएको इन्सपिरेसनल स्पिकर्सहरूबाट क्लासेसहरू हुन्छ। अब you never know, यो पालि मलाई पनि बोलाउन सक्नुहुन्छ। सो मबाट एउटा क्लास रे क्या, I'm just joking. So त्योहरू भयो, अनि फिल्ड भिजिटहरू हुन्छ, स्पोन्सर्सहरूलाई भिजिट हुन्छ, अनि you get to stay at beautiful places, you get to make a lot of friends, lifelong friends, a lot of things. So it will be much more worth than 20,000. ए, 20,000 त भन्दिनँ है म, मेरो पालामा 20,000 चाहिँ अहिले मलाई थाहा छैन, यो पालि चाहिँ मलाई थाहा छैन।
तर तपाईँले भन्नुभएको कुरामा चाहिँ म सपोर्ट छु है। Like maybe for 2025 they might need somebody like you to give them training, because आजकलको जमानामा कन्टेन्ट is king.
है। So content, you have to be everywhere, Insta, Facebook, TikTok, सबै ठाउँमा हुनु पर्यो। So I would request the organization to have a training session तपाईँको चाहिँ।
Wow, okay, please do. I would love to meet the participants. Like last मा crowning moment मा मात्रै भेट्नुभन्दा अगाडि भेटे पनि I would feel really happy. I would tell them to live their best life. एकदमै मजा गर्नु, अहिले नै हो टाइम भन्थेँ म।
ओके, हाम्रो च्याटमा अलिसाजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि she is planning to be in Miss National Nepal 2025.
Oh wow, that's a great news.
Well, we are very, very grateful for having you, Miss Alisha. Now, we would soon love to see you in our audition. र अडिसन भन्दै सजना, हाम्रो काठमाडौँको अडिसन चाहिँ कुन डेटमा छ, यसो एकचोटि भनिदिनु होला।
मैले नै रिभिल गरिदिनु?
अब तपाईँ हाम्रो गेस्ट भइसकेपछि तपाईँले नि यसो हल्का रिभिल गरिदिनु नि त।
म ठ्याक्क डेट चाहिँ भन्दिनँ, म अलिकति हिन्ट मात्रै दिन्छु है त। Mid Feb, mid Feb.
तर फेरि हाम्रो अडिसन, सरी, अडियन्सहरू चाहिँ अलिकति कन्फ्युज हुनु होला, फेब्रुअरीमा 28 डेज छ भनेर मिड फेब भनेर चाहिँ 14 फेब चाहिँ होइन, 14 फेबमा everybody is almost busy.
Busy.
So ठ्याक्क भ्यालेन्टाइन्स डेको भोलिपल्ट।
भोलिपल्ट हो, त्यसरी भनौँ न।
सो 15 फेब्रुअरीमा चाहिँ हाम्रो अडिसन्स हुँदैछ काठमाडौँमा, राइट?
Yes.
अनि I think there is, wait, we have another question. The next question is, does height matter? Like 5 feet and 2 inches can join भनेर सोधिराख्नु भएको छ।
Yes. Height really does not matter. तपाईँ 5 मात्रै हुनुहुन्छ भए पनि तपाईँले जोइन गर्न मिल्यो। 5 feet 2 inch भनेको त धेरै भइसक्यो त।
Alright.
हाइटको क्राइटेरिया छैन, अलिकति पनि छैन।
Yeah. हाइटको क्राइटेरिया छैन, अफकोर्स है। सो हामी अडिसनको कुरा गर्दै थियौँ र I think हाम्रो अस्तिको अनाउन्समेन्टमा there was one special announcement कि हाम्रो अडिसनमा I think somebody is coming. So would you like to talk about them? Like who is
Yes, of course. So हाम्रो अडिसन्समा चाहिँ we also have Miss Globe coming. So Miss Globe International 2024 को winner, she is joining us for our काठमाडौँको audition. So तपाईँहरू पनि डेफिनेटली पनि आउनु होला। उहाँसँग एकदमै राम्रो भेटघाट पनि हुन्छ यहाँलाई। It's a great opportunity. Like I definitely recommend you guys to come.
Yeah, so हाम्रो अडिसन्सदेखि नै I can not imagine कि हाम्रो 2025 को सिजन कस्तो चाहिँ ग्रान्ड हुने होला।
Yeah, me too. खतरा हुन्छ होला।
वेल, हाम्रो अलिसाजीले अर्को एउटा नि क्वेसन गर्नुभएको छ, यदि ट्रेनिङमा खर्च गरेर पनि सबटाइटल केही पाएन भने हार्डवर्क गरेको त कामै भएन भनेर सोध्नु भइराख्नु भएको छ, होइन? So well, it's not about like त्यत्रो पैसा तिरेर पनि काम लाग्यो लागेन, it's about the experience that I would like to see, it's about the friends that you make, it's about the exposure.
Yeah, exactly.
अलिसाजी, so तपाईँले चाहिँ त्यस्तो केही पिर मान्नु परेको छैन। If you give your everything, if you give your heart, your soul, then I believe subtitle मात्र होइन, तपाईँले टाइटल पनि जित्न सक्नुहुन्छ।
हो, त्यो चाहिँ हो। त्यो पाउनै नसक्ने केही पनि छैन जस्तो लाग्छ क्या।
त्यो शाहरुख खानको एउटा डायलग छ नि ओम शान्ति ओममा, किसी चीज को पूरी शिद्दत से चाहो तो पूरी कायनात तुम्हें उससे
हो, एक्ज्याक्टली।
सो मेनिफेस्टेसन, म चाहिँ मेनिफेस्टेसनमा एकदमै
Manifestation is also really important.
So अब म चाहिँ अलिकति तपाईँलाई चाहिँ let's talk about what benefits does the organization give yeah let's say what does the winners get. So हाम्रो Mister and Miss National Nepal 2025 join गरिसकेपछि चाहिँ हाम्रो let's say the future विनर्सहरूले चाहिँ के के पाउन सक्छन् होला, त्यसमा अलिकति कुरा।
So they'll receive 15 lakh worth of voucher, worth of prize, होइन? अनि त्यसपछि बेनिफिट्स भनेको चाहिँ I think you make friends, life long फ्रेन्ड्सहरू, you make supporters, you make fans, you make तपाईँले त्यो टाइममा कमाएको मान्छेहरू, I think they are those people who really wants you to win in life कि जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा नै मान्छे कमाउनु हो जस्तो लाग्छ। सो my late father, What he used to say is, you do not know, तिमीले आफूले तिमीले कति मान्छे कमायौ, त्यो तिमीले लाइफ टाइममा देख्दैनौ अरे क्या। तिम्रो जब के भन्छ त्यसलाई, तिम्रो फ्युनेरलमा कतिजना मान्छे अटेन्ड गर्छ नि, those are the real people you earned in your life भनेर भनिसकेको थियो क्या। अनि this is very emotional for me, but let me share. So मेरो ड्याडीको फ्युनेरलमा चाहिँ there was more than 2500 people क्या। So that really hit my heart. It was like, oh wow, मेरो बाबाले के चाहिँ गरिसकेकै रहेछ है यो कन्ट्रीको लागि, यो कम्युनिटीको लागि केही गरिसकेर त यत्रो मान्छे आयो त, कहाँ कहाँबाट आएको छ, देश विदेशबाट आएको छ। यो टाइममा अझै there were like so many international people who were like, "We're so sorry we could not come." त्यो कोभिडको टाइम थियो अलिकति, अनि त्यति बेला कोभिड भएर हामी आउन पाएनौँ, but we really wanted to attend it भनेर भनिसकेको थियो क्या। सो इन लाइफ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको people, like you earn people. पैसा त आउँछ जान्छ, but people, if you can make them stay in your life, I think that's the most valuable asset जस्तो लाग्छ मलाई चाहिँ। सो सबैभन्दा ठुलो कुरा नै you will earn people, अनि also a lot of connections with good brands, with good brands.
Good brands, good people.
Yeah.
It's just invaluable भनौँ न। So there is another question हाम्रो च्याटमा, तर त्यो क्वेसनलाई सोध्नुभन्दा अगाडि चाहिँ I would like to add something on the benefits that you mentioned है।
Yeah. Okay.
So च्याटले या चाहिँ अडियन्सले सजिनाजीको हेयरलाई नोटिस गर्नु भएको छ? It's very beautiful है। So we also have Hair and Shanti with us, who will be one of the sponsors, as well as the winners will get their services है। So Hair and Shanti भयो, त्यसपछि ट्रुडर्मा, अफकोर्स ट्रुडर्मा पनि भयो, र अ हेल्दी माइन्डको पछाडिको secret is also a healthy body, right?
Yes. Yes.
So gym खानाबाट मेम्बरसिप हुन्छ, the physique वर्कसपबाट मेम्बरसिप हुन्छ, and there are a lot of different benefits that you could get है।
Oh. Yeah.
त्यसको लागि चाहिँ प्लिज स्टे ट्युन्ड हाम्रो इन्स्टाग्राम, टिकटक, फेसबुक च्यानल्सहरूमा चाहिँ। अनि अनिसाजीले चाहिँ एउटा क्वेसन के सोध्नु भएको छ भन्दाखेरि, can you share with us about the venue for the audition? So venue चाहिँ it's not fixed for now, तर what you could do is you could follow our social media handle, Mister and Miss National.
Yeah.
सजिनाजीलाई follow गर्नुहोस्, अरू विनर्सहरूलाई पनि फलो गर्नुहोस्। उहाँहरूको इन्स्टा, टिकटक, फेसबुकमा चाहिँ you'll be getting updates, right?
Exactly.
त्यसको लागि चाहिँ please stay connected with us, right? अनि there is another question है। Okay, we are getting a lot of questions. यो चाहिँ तपाईँको लागि, सजिनाजी, तपाईँ मिस युनिभर्समा जानुहुन्छ कि नै भनेर सोध्नु भएको छ एकजनाले चाहिँ।
Us. No comments भनौँ चाहन्छु म चाहिँ। I think अब के भन्नु यसमा, मलाई म नो चाहिँ भन्दिनँ, किनभने मलाई एकचोटि होइन म जाँदिनँ त्यस्तो चाहिँ भन्दिनँ म, होइन, तर म जान्छु पनि भन्दिनँ क्या। Because मैले अस्ति मालविका दिदीलाई भेटेको थिएँ कि, अनि what she told me was, लाइफमा म केही कुरालाई पनि गर्दिनँ, होइन म गर्दै गर्दिनँ भन्नु हुँदैन अरे क्या, because you never know लाइफले कहिले कहाँ पुऱ्याउँछ अनि के गर्नुपर्छ भन्ने कुरा you never know. So हेरौँला, जे पनि हुनसक्छ भन्ने हो अरे क्या त्यसको एन्सर चाहिँ। सो म त्यही भन्छु।
Yes, keep your options open. If तपाईँलाई feasible लाग्छ भने you can opt for it or you can say no.
Yeah.
So तपाईँले नो भनिहाल्नु भयो भने चाहिँ अब there's no turning back जस्तो भयो
हजुर, एक्ज्याक्टली।
है। Okay, so we have another question once again. So यो चाहिँ सुम्निमाजीले सोध्नु भएको छ, how did you prepare for your Q&A?
ओके,
अनि are there any specific strategies or techniques that you have used?
अब मेरो सिक्रेट सेयर गर्नुपर्ने टाइम आयो जस्तो छ। ओ नो, यो त मेरो मात्रै सिक्रेट थियो। सो क्युएनएमा चाहिँ I used to practice a lot. अनि पेजेन्टमा चाहिँ the hardest thing is तपाईँलाई थाहा हुँदैन कि के क्वेसन सोध्छ भनेर, कहाँबाट क्वेसन सोध्छ, कुन फिल्डबाट क्वेसन सोध्छ भन्ने कुरा थाहा हुँदैन। So first thing I would ask you to do is be very much updated about what is going on, not only nationally but internationally as well. सबभन्दा सुरु कुरा, फर्स्ट कुरा त्यो। अनि अपडेटेड भइसकेपछि you will know a lot of thing. अनि धेरै क्वेसन्सहरू आफ्नो डेली लाइफमा समथिङ रिलेटेड कुरा नै आउँछ। त्यो पनि एउटा टिप हो।
तपाईँहरूसँग फेमिलियर भइरहेको कुराकै क्वेसन आउँछ, त्यो एउटा कुरा भयो, होइन? अनि मेरो सिक्रेट चाहिँ म के गर्थेँ भन्दाखेरि चाहिँ, मलाई एकचोटि क्वेसन सोध्यो भने I always ask the judge to repeat the question. Not because I did not understand it, I am just trying to buy some time to think about the answer. So, of course, judge, अब त्यो पाँचचोटि फेरि भन्नु फेरि भन्नु त भन्न मिलेन। एकचोटि एकचोटि you be very, मैले चाहिँ के सोचेँ त, this is my one and only moment, मैले एकचोटिमै क्वेसनलाई उ गर्छु क्या, क्वेसन के भन्ने अब, क्वेसन ध्यान दिएर सुनेर याद गर्छु क्वेसन। अनि सेकेन्ड क्वेसन भन्दाखेरि चाहिँ I do not really focus on the question के, I focus on what I am going to speak next. अनि हामीलाई एकचोटि मालविका दिदी चाहिँ एक दिन अगाडि आइसकेको थियो क्या हाम्रो ट्रेनिङमा। अनि what she said was, I always try to visualize the answer. Visualize गर तिमीहरूले के भनिरहेछ, like work, woman, men, place, like discrimination, यो कुराहरू भिजुअलाइज गर, try to visualize it in your head, अनि त्यही अनुसार you will come up with the answer really soon भनिसकेको थियो क्या। अनि I try that trick अनि that work for me as well. So त्यो भिजुअलाइजेसन, त्यो trying to buy some time and also एकचोटिमा एकदमै त्यो ध्यान दिएर सुन्ने चाहिँ is the key thing जस्तो लाग्छ मेरो लागि चाहिँ। त्यो कुराहरूले वर्क गर्यो। सो हजुरहरूले पनि ट्राई गर्नु, it might work for you as well.
Alright, so that was a very wonderful trick.
Thank you.
The time buy गर्नेदेखि लिएर everything, that was wonderful.
हजुर।
It's quite a secret, right? I think audience र मैले पनि केही न केही चिज चाहिँ we took away from your secret.
Yes. Thank you.
All right. So we have one more question again. So but I think it is the same type of question. So the question is, if you want to come in any pageant, what will it be and which year? So future मा चाहिँ तपाईँ कुन pageant join गर्नुहुन्छ भनेर चाहिँ उहाँले सोधिराख्नु भएको छ।
I think future is very uncertain. Like, I'm trying to live for today. I do not want to stress thinking about tomorrow. So let me just be in my peace.
Alright. So, okay. So मेरो क्वेसन चाहिँ तपाईँको लागि के छ भन्दाखेरि, what advice or what message would you like to give to the people that are willing to participate or let's say compete in a pageant? So तपाईँको एउटा piece of advice चाहिँ के हुन सक्छ होला?
So I would definitely tell them, do not doubt yourself, because you might not see your capacity, but people out there will. अनि पेजेन्टले चाहिँ तपाईँलाई एउटा यस्तो प्लेटफर्म दिन्छ जसले गर्दाखेरि चाहिँ the whole country is looking at you, the whole country is watching you. So maybe तपाईँलाई म यो पेजेन्ट जोइन गरौँ कि नगरौँ, अब हेर्नु है, every person who is A La, what is happening? I don't know, I'm getting this message like 5 minutes live end हुन्छ भनेर। के हो यो? I don't know. हजुर,
मेरोमा चाहिँ छैन, मेरोमा चाहिँ छैन।
ए, मेरोमा चाहिँ आइरहेको थियो।
Maybe okay.
Anyways, so do not doubt yourself, because जतिजना पनि इन्टरनेसनल विनर्सहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त डाउट गर्नु भएको थियो होला नि आफूले आफूलाई, जाम कि नजाम त एकचोटि त सोच्नु भएको थियो होला नि, जाम कि नजाम भनेर, तर they went for it. अनि उहाँहरूले नेसनल मात्र होइन, इन्टरनेसनलै जितेर घर फर्किनु भयो नि त। Oh my God, this light, एकछिन है, म यो फिक्स गर्छु। अनि म त्यही नै भन्न चाहन्छु कि do not doubt yourself, like आफ्नो क्यापेसिटीलाई चाहिँ कहिले पनि डाउट नगर्नु, because it's limitless. मान्छेहरूको क्यापेसिटी लिमिटलेस हुन्छ, त्यही भन्छु म चाहिँ।
Okay.
अझ मेरो आँखा दुख्यो। अँ, ल ल।
Alright. तर yes, these are the people, like तपाईँले सजेसन दिनुभएको चाहिँ, who are willing to and who are, के भन्छ, they are, त्यो वर्डै आएन, कन्सिडर गरिराख्नु है।
अँ, हजुर।
तर there are still some people who are like insecure about some parts of their body, insecure about their communication भनौँ, insecure about their height, who really are interested in joining a pageant, तर केही न केही चिजले चाहिँ उहाँहरूलाई there it's holding them back. So उहाँहरूको लागि?
यो एडभाइस भन्दाखेरि पनि it's like what Mr. and Miss National provides you with. So उहाँहरूले चाहिँ ट्रेनिङ सेसन गराउनुहुन्छ कि, लाइक त्यो एक महिना लिएको यत्तिकै फाल्तुमा होइन क्या। त्यो एक महिनाको ट्रेनिङ टाइममा you learn so many things.
कम्युनिकेसन स्किल्सदेखि लिएर walk, like I was so surprised by मेरो आफ्नै पर्सनल वक पनि मेरो इम्प्रुभ भएको देखेर I was so surprised. यस्तोसम्मको मेरो क्यापेसिटी रहेछ नि त जस्तो भयो नि त मलाई लास्टमा एन्डमा हेर्दाखेरि। So they are going to train you from the very beginning, so त्यस्तो डराउनु पर्ने कुरा केही छैन। Like, just be confident, just be you. त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। Do not try to be someone else, just be you. अनि आउनु and necessary help, Mister and Miss National is there for you. त्यही भन्छु म चाहिँ।
ओके, सो अलिसाजीले चाहिँ फेरि एकचोटि अर्को क्वेसन सोध्नु भएको छ।
हजुर।
सो सजिनाजी, तपाईँको चाहिँ फर्स्ट प्याजेन्ट हो भनेर सोध्नु भएको छ यो मिस नेसनल नेपाल चाहिँ।
होइन, this is not my first pageant. In fact, this is my third pageant. अनि I don't know, अब मलाई त्यस्तो ब्र्याग गर्न मन लागेको होइन, तर I have joined three pageants अनि थ्री पेजेन्ट्समै म विनर भएको छु। So first I started my pageantry journey from Miss Teen Princess 2017. त्यसको म विनर भएको थिएँ। अनि I also won Miss World Tourism Nepal 2023. अनि त्यसपछि चाहिँ म मिस्टर एन्ड मिस नेसनलमा आएको अनि where I was the winner for Miss Supranational Nepal 2024.
Alright. So I think तपाईँको यो 3 इयर्स चाहिँ तिनवटा एडिसन यो प्याजेन्टको जर्नीको चाहिँ I think we should create a different podcast where we discuss the experiences.
Yes, definitely.
यो लाइफमा चाहिँ it's gonna be a bit long, so त्यसमा चाहिँ maybe we can discuss it in the future.
Yeah, sure.
Okay, so एकचोटि हाम्रो अडियन्सहरूलाई चाहिँ अडिसनको लागि कसरी रेजिस्टर गर्न सकिन्छको बारेमा यसो इन्फर्मेसन अलिकति भनिदिनु न।
Okay, so registering for यो हाम्रो ऊ is very simple. Mr. and Miss National is very very simple. हामीलाई मान्छेहरूलाई धेरै दुःख दिन मन लाग्दैन। हामीलाई भन्दाखेरि पनि अर्गनाइजेसनलाई they are very considerable about those things. So हजुर सिम्पली खल्तीमा गएर, इभेन्ट्समा गएर, मिस्टर एन्ड मिस नेसनलको त्यो अडिसनभित्र गएर फर्म फिलअप गरेर हजुरले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। हजुरको फर्म फिलअप भएपछि चाहिँ हजुरलाई एउटा इमेल आउँछ। त्यो भनेको चाहिँ हजुरको कन्फर्मेसन इमेल हो। अनि प्लिज किप that safe, किनभने हजुरको अडिसनको टाइममा चाहिँ त्यो इमेलमा आएको कोड ओर मेसेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ त्यति बेला। सो that's it, त्यति गरे पुग्छ। Like, you just have to register. अब उहाँले डिटेल्स माग्नुहुन्छ, त्यहाँ खल्तीमा डिटेल्स मागेको हुन्छ, त्यो हजुरले प्रोभाइड गरिदिनु and just like that you're registered for the interview, interview, auditions.
Audition, yes. So त्यसको चाहिँ अब तपाईँले खल्तीमा हेरेर त्यसमै डिटेल्सहरू पनि हुन्छ र तपाईँलाई मेल सँगसँगै फोन कल पनि आउँछ। त्यो फाइनल डेज के हो या लोकेसन, भेन्यू के के हो चाहिँ तपाईँहरूलाई चाहिँ कल पनि आउँछ, मेल पनि आउँछ। सो एकचोटि तपाईँले उता खल्तीमा गइसकेपछि you don't have to worry about it.
हो, त्यति भए पुग्यो।
Okay, so we have some more questions regarding the training sessions है। सो दुईवटा क्वेसन आएको छ अनि the questions are चाहिँ, did the training session take place every day for 1.5 months भनेर चाहिँ सोध्नु भएको थियो।
Yes, it is.
अनि स्केड्युल चाहिँ कस्तो थियो भनेर पनि सोधिराख्नु भएको छ।
So they try to be very, के भन्छ त्यसलाई अब, एकदमै मिलेसम्म मिलाउन खोज्नुहुन्छ उहाँहरूले, अकर्डिङ टु एभ्रीबडी। सबैजनाको टाइम अनुसार मिलाउन खोज्नुहुन्छ उहाँहरूले, सबैजनाको स्केड्युल अनुसार मिलाउन सक्नुहुन्छ। तर अब I think कसै न कसैले त कम्प्रोमाइज गर्नै पर्ने हुन्छ जस्तो लाग्छ एट the and, किनभने सबैजनालाई सबै कुरा मिल्छ भन्ने छैन नि त। कसैको क्लासेस हुनसक्छ, कसैको इभिनिङ क्लासेस होला, कसैको अफिस मेरो ढिलासम्म छुट्टी हुन्छ। But if you are willing to, where there is a will, there is a way भनिन्छ नि, त्यही नै हो। तर क्लासेस चाहिँ एभ्री सिङ्गल डे हुन्छ। हाम्रो पालोमा पनि एउटा के हो, फेस्टिभल थियो कि खै के पो थियो क्या, I forgot exactly के थियो भनेर चाहिँ। अनि त्यति बेला पनि हामीलाई छुट्टी थिएन। के थियो मैले बिर्सेँ कि एक्ज्याक्टली के थियो भनेर, तर हामीलाई छुट्टी चाहिँ थिएन, हामी क्लास जानु परेको थियो त्यति बेला पनि।
I think it was New Year.
अँ हो, न्यु इयर हो जस्तो लाग्यो। हो। अनि हामीले सबैजनाले प्लिज हामीलाई छुट्टी दिनु दिनु भन्दाखेरि पनि हामीले पाएनौँ। But it was okay.
Well, अब एउटा हिन्दी डायलगै छ, कुछ पाने के लिए कुछ खोना पड़ता है, of course,
हो, exactly.
right? So I think we have covered, I think, most of the grounds. तपाईँको एक्सपिरियन्सदेखि लिएर हाम्रो अर्गनाइजेसनको बारेमा, त्यसपछि इन्टरनेसनल एक्सपिरियन्स, तपाईँको सबै everything we've covered. So what I like to ask is, what is that one life lesson that you've learned raw if you could share it, what was it?
कति धेरै थियो, एकछिन है, म सोध्छु कुन चाहिँ वाला भनौँ भनेर। लाइफ लेसन चाहिँ I think life lesson भनेको नै मेरो लागि where there is a will, there is a way थियो होला। त्यो अरू कुराहरूबाट पनि मैले सिकेको छु, but then at the end, ए होइन होइन, अर्कोवाला भन्छु है, कति धेरै थियो नि त। सो लाइफ लेसन चाहिँ मैले के सिकेको थियो भन्दाखेरि do what makes you happy भन्ने कुरा चाहिँ मैले सिकेको थिएँ। And when you do what makes you happy, you feel confident. अनि त्यो कन्फिडेन्ट बाहिर आउटर वर्ल्डमा गएर देखाउँदाखेरि चाहिँ you are unstoppable. त्यही हो मेरो final message.
Okay, so हाम्रो अलिसाजीले फेरि अर्को एउटा क्वेसन सोध्नु भएको छ। So I think we will take just this one last question. So यो क्वेसनको आन्सर चाहिँ सजनाजी, I think let's keep it very short ल।
ओके।
सो उहाँको क्वेसन चाहिँ के थियो भन्दाखेरि, अब क्वेसन चाहिँ फेरि अलिकति it's long.
Okay.
Right, how was your experience from the first day to the final day भनेर चाहिँ क्वेसन सोध्नु भएको छ।
सो हजुरले एकदमै ब्रिफ राख्नु भन्नुभएको छ होइन? So I would call it a roller coaster ride. त्यही नै मेरो answer.
Okay, this is a bit too brief ल, तर त्यही पनि
A lot of emotions. You cry, you laugh, you smile, you do everything. पेजेन्टमा आएर नरुने मान्छेहरू कमै छ जस्तो लाग्छ मलाई। अब केटाहरूको पार्ट त मलाई थाहा भएन, तर केटीहरूकोमा पेजेन्टमा आएर नरुने मान्छे चाहिँ कमै हुन्छ होला, because there's so many things going on, but it's worth it at the end. So एकदमै रोलर कोस्टर राइड, लाइक खालको थियो।
राइट, सो अलिसाजी, तपाईँले सजनाजीको आन्सर सुन्नु नै भयो, it's a roller coaster ride. तर अब यो रोलर कोस्टर राइड चाहिँ तपाईँले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने of course please register via the Khalti app.
Yes.
Right? All right. So I think we have covered most of the grounds. The final question that I'd like to ask you is, what is that one final message that you'd like to give out to the world?
To give out to the world, I would tell them not to be scared of anything. Just go out there because you're here, you only have one life. And I think you have to make the best use of this life because you never know, like, अर्को जन्म हुन्छ कि हुँदैन। So I am doing everything that scares me. त्यो एड्रेनालाइनमा यस्तो त्यो ढुक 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 हुने गरी पनि म गर्छु, so that when I die, I do not have to regret, ला त्यो गरेर मरेको भए कस्तो रमाइलो हुन्थ्यो, बेकारमा गरेनछु जस्तो चाहिँ नहोस् मलाई। So I'm going to try out each and everything, whatever scares me, whatever I want to do, and I would ask you guys to do the same. Like, don't be scared. It's okay. Everything's going to be fine. त्यही भन्छु।
All right, all right. Okay, so यो भन्दैमा चाहिँ हाम्रो आजको live session has come to the end. I'd like to thank each and every one of you who joined in today's live, had a lot of questions, had a lot of curiosity पनि हुनुहुन्छ। र अब यो लाइभ चाहिँ हाम्रो युट्युबमा पनि आउँदैछ है। अनि I would like once again thank our Miss Supranational Nepal 2024, Miss Sajana For being such a wonderful sport, for being such a wonderful person that you are, and Positivity as well as तपाईँको यो बब्ली नेचरलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग सबैजनालाई स्प्रेड गर्दै हुनुहुन्छ, which is very much appreciated.
Thank you. Thank you so much. Thank you. Thank you so much, Prajwal Dai. You were also an amazing host. Thank you so much for being an amazing company.
Thank you, thank you so much, and you're welcome as well. र अब यो भन्दामा चाहिँ what I would like to tell to the audience is that हाम्रो अफिसियल पेजेसहरूलाई चाहिँ फलो गर्दै गर्नुहोला। इन्स्टाग्राम, टिकटक, फेसबुक, युट्युब, जहाँ जहाँ पनि जुन जुन पनि सोसियल मिडिया तपाईँहरूले युज गर्नुहुन्छ, do follow us, because हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट चिजहरू, अपडेट्सहरू चाहिँ त्यसमा पोस्ट गर्दै जान्छौँ। र त्यो सँगसँगै चाहिँ हाम्रो विनर्सहरू, हाम्रो मिस सुपरनेसनल मिस सजना खनाल, हाम्रो मिस्टर सुपरनेसनल, मिस इन्टरनेसनल, हाम्रो 6जना टोटल विनर्सहरू हुनुहुन्छ यो इयरको, उहाँहरूलाई पनि फलो गर्नुहोस्, because उहाँहरूले पनि धेरै अपडेट्सहरू दिँदै गर्छ। र पास्ट इयरको विनर्सहरू जस्तो कि म, हामीलाई पनि फलो गरिदिनु होला, राइट? सो हामी पनि थोरै थोरै अपडेट्सहरू दिँदै जान्छौँ। र it is a wonderful session today. र हामी I believe यहीँ टाइममा I think भोलि पनि आउँछ मलाई लाइभ, तर त्यसको लागि of course we will keep you updated, right?
follow. अनि फलो अनि अपडेट हुनलाई चाहिँ फलो गर्नु पर्यो, सो फलो गर्न नबिर्सिनु होला।
Yes, so please do follow us. अनि yeah, I think this is the end for today's live. So सजिनाजी, केही भन्न चाहनुहुन्छ finally?
No, nothing. सबै कुरा भनिसके जस्तो फिल भइरहेछ मलाई। अनि I was too serious throughout the live. Like म अरू बेला लाइभ जाँदाखेरि आम लाइक हा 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 गरेर हुन्छु, अनि आजको लाइभमा चाहिँ लाइक यस हजुर यस्तो भयो। So kind of weird, but it's okay.
All right. Okay, so thank you so much for joining with us and yeah, audience follow गर्दै गर्नुहोला and we will see you same time tomorrow most probably with another contestant फेरि है।
Thank you. Yes, of course. Yes.
Yes. Okay.
Thank you. Okay, bye. Thank you for joining, everybody.
Bye bye. Good night.
Good night. ला मलाई यो उ नै गर्न आएन, एकछिन है।